कोरोना छ के?
हो र, मैले नि यो कोरोनाको बारेमा सुन्न त सुनेको थिएँ कि, तर के हो कोरोना भनेको के हो?
के सुन्यौ? मलाई के हो भन्ने, लसुन। कोरोना भनेको एउटा खतरनाक भाइरस हो।
अनि योबाट बच्नको लागि के गर्ने?
यो संसार पहिला सुन्न, यो डिफिनेसन सुन्न पहिला।
हो र?
यो संसारभर फैलिरहेको छ, यो हावाको कारणले खतरनाक तरिकाले सबैमा लाग्छ है।
ल ल। अँ अँ अँ
त्यही भएर बाँच्नुपर्छ। के पो सोधिरहेको थियो अघि?
योबाट बाँच्नको लागि के गर्ने?
ए योबाट बाँच्नको लागि जस्तै मैले मास्क लगाएको छु, खोइ मास्क लगाएको, हात त्यसरी टोक्नु भएन हो, जताततै समाएको हुन्छ, त्यही भाइरस आएर पस्छ।
हो र?
नाक केलाउनु भएन हो, आँखा केलाउनु भएन।
अनि सिँगान पनि नपुछ्नु?
सिँगान आयो भने
अँ
विभिन्न कुराको सहायताले पुछ्ने, बुझ्यौ?
अँ अँ
अनि खाँदा नि मास्क लाउने, फोनमा बोल्दा नि मास्क लाउने,
हो र? फोनबाट नि सर्छ यो?
अनि कि फोनमा मास्क लाउनु पर्यो कि चाहिँ मुखमा मास्क लाएर फोनमा बोल्नु पर्यो, बुझ्यौ?
ला हो र?
अनि धेरै मान्छे भएको ठाउँमा जानु भएन, जाँदाखेरि मास्क लाएर जाने।
अँ अँ
यो भनेको जताततै फैलिरहेको एउटा खतरनाक भाइरस हो, त्यसै कारण सावधानी अपनाउनु पर्छ।
हो र? हो र? ए
हो र होइन, हो
हो है?
हो।
ए लु।
टोइलेट जाँदा
अँ
मान्छे बसिरहेको टोइलेटमा जानु हुँदैन, त्यस्तो भयो भने जङ्गलतिर बाँधिदिने।
हो र? अनि अरूले युज गरेको टोइलेट पनि युज गर्नु हुँदैन?
हुँदैन, जङ्गलतिर गइदिने, खुल्ला ठाउँतिर गएर दिशा गरिदिने, तर छोप्नु पर्छ नि बिरालोले जस्तो।
हो र?
फेरि
हो र? ला
छोप्न आउँछ आउँदैन?
यो त डरलाग्दो रोग पो के हो है भाइरस?
खतरनाक भनेपछि डर लाग्दो मात्रै हुन्छ, खतरनाक हो, बुझ्यौ?
ओ यार, मैले जो सुन्न मात्रै सुनेको थिएँ कता कता होइन, तर यसको बारेमा त लु यार।
अब सुन्यौ नि, ल अब सुनेपछि राम्रोसँग गर्नु पर्यो, बुझ्यौ?
अँ अँ छैन यार।
मास्कले छैन किन्ने, कालोमा किन्दा नि हुन्छ, सेतोमा किन्दा नि हुन्छ।
अँ अब किन्छु नि त ल। हो र? तर कि खाना खाँदा कसरी मास्क लगाएर खाने?
यसरी यसरी खाने अनि फेरि लाने, बुझ्यौ?
अनि कहाँबाट? हो र?
फेरि यसरी खाने लाने, अनि सर्दैन कि बाँच्न मन छैन।
खाएपछि यसो गर्दै फेरि लगाइहाल्ने? हो त्यो है?
बिहे भयो अनि बिहे नगर्ने रहर छ?
छैन यार, बिहे भएको छैन, रहर छ यार बिहे गर्ने। अँ
बिहे गर्नका लागि कोरोनाबाट बाँच्नु पर्छ पर्दैन कि तत्काल बिहे गर्ने त?
पर्छ यार। अब के हो यो भाइरसको बेला के बिहे गर्ने?
पहिला बाँच्ने, त्यसपछि बिहे गर्ने।
अँ हो यार,
छोरछोरीको सपना होला छ, आफू जस्तै यस्तै बनाउने होला।
छ नि। अब
अनि त्यति भएपछि जहिले नि यस्तो नगर्ने, यस्तो नगर्ने, यस्तो नगर्ने, यस्तो नगर्ने।
हो र? ओके यार, ल जस खुसी लाग्यो मलाई यो जानकारी दियो यार, thank you यार।
खुसी लागेर मात्रै भएन, पालना गर्नु पर्यो।
ओके ल, म पालना गर्छु, नत्र त मर्ने रहेछ यार, छिटो डर लाग्दो छ।
मर्छ।
ल यार, म तिमीले जे जे भन्यो त्यही गर्छु यार। ल ए ल, हात त मिलाउने होइन अनि
ल ल गर्न त, गर्न त, हात मिला, ल खुट्टा मिलाउनु पर्छ।
हो र?
ल
ए ल ल ल, thank you यार। ल ल, धन्यवाद। ल ल। दाजु, दाजु, आज मैले खतरा कुरा सुनेँ नि।
के भन्छ यो?
तपाईँ यो कोरोना भाइरसको बारेमा सुन्नु भएको छ?
अलिअलि सुनेको छु।
ए योबाट बच्न त यो त खतरा भाइरस रहेछ नि त। अनि आज योबाट बच्ने उपायहरू सिकेर आएको क्या हो भने मेरो साथीले भनेको, तपाईँ यता आउनु त एकछिन, तपाईँ यता आउनु न, यता आउनु भने ल अझै यता 1 मिटर टाढा बस्नु एकछिन है।
बोलेको हावा बोल्छ। के भन्छ यसले आज मलाई? जे पायो त्यही बोल्छ।
अनि हात मिलाउन पनि होइन, तपाईँ यो लाउनु त, तपाईँको मास्क कहाँ छ? मास्क पनि लाउनु, यो लाउनु त, यो पन्जा लाउनु न, मास्क कहाँ छ मेरो?
अनि के भन्छ यसले आज? यसले आज मलाई रुवाउने भयो।
मास्क लाउनु, मास्क छिटो छिटो मास्क लाउनु, पन्जा लाउनु। तपाईँले सिकेर आएको छ क्या, अबदेखि यसो गर्नु।
अब के गर्नु?
अब पन्जा लाउनु न,
पन्जा पनि के
यसरी पन्जा लाउने होइन, अनि त्यसपछि
एउटा चाहिँ खै त?
होइन हात मिलाउने, यसरी हात मिलाउन पनि यसो गर्ने रे होइन। अनि त्यसो अब पन्जा भएन भने खुट्टा यस्तो गर्ने, तलबाट खुट्टा गर्नु न,
खुट्टामा सर्दैन अनि?
अनि खुट्टामा जुत्ता लगाएको हुन्छ यसो गर्ने रे। अनि त्यसो यो जताततै हुन्छ अरे है। अब खाँदा पनि होइन, कहाँ छ म त पानी पिउनु भयो हो, एकछिन म पनि पानी पिउँछु ल।
के भन्छ आज मलाई?
तपाईँ भित्र आउनु त
के भन्छ यसले आज मलाई?
होइन, अझ मैले खतरा कुरा सिकेर आएको नि त। त्यो पानी पिइरहनु भएको छ है। अबदेखि होइन, अब पानी पिउँदा अथवा खाना खाँदा हुन्छ नि, अब त्यो खाना खाँदा पनि होइन यसरी पुरा अब हुन्छ नि यसरी खाने, यो भने खाइहाल्ने होइन। अनि त्यसो फेरि मास्क लगाइहाल्ने क्या, नत्र भने त्यो सर्छ अरे क्या भाइरस त, अनि यो त मर्छ नि त छिट्टै। अनि त्यही भएर अब तपाईँको त बिहा भयो, मेरो त बिहा पनि भएको छैन, अब तपाईँको बच्चा भएको छैन नि त होइन। फेरि अहिले भाउजू अहिले नै यस्तो हुनु पनि भएन, त्यही भएर यो भाइरसदेखि त बच्नुपर्छ नि। ल खानु त यसरी,
ए यसले के के भन्छ भन्छ।
हो त्यसरी खाने,
ल
यो गर्दै यो गर्दै के गर्दै हुन्छ भाउजू?
बसिरहेको छन् के हो?
ए हो र भाउजूले पनि भनिहाल्नु यसरी गर्ने है, नत्र त डर लाग्दो कुरा रहेछ नि यसले त अब होइन मरिहाल्छ अरे मान्छे त। अनि यो त जताततै हुन्छ अरे, अब के गर्नु त, त्यही भएर अब बच्नु पऱ्यो है। अब त्यही भएर यसरी खानु हुँदै खानु
अब यो लाएर कसरी खानु मैले?
खानु न त्यो म यसरी,
यो के आइलाग्यो नि यो?
अब नत्र भने अब भाइरस लाग्छ अरे अनि मर्छ अरे। अनि यसरी खाने है। त्यही भएर अब म पनि साथीहरूलाई पनि भन्छु, तपाईँ पनि भन्नु ल।
ल ल
अनि भाउजू कता जानुभयो, भाउजूलाई पनि भन्नु है।
ल बुझेँ।
ल यो चाहिँ गरिहाल्नु है, अनि अरूलाई पनि सिकाउनु। अब को को छ तपाईँको साथीहरू, म पनि मेरो साथीहरूलाई पनि भन्छु। अनि फोनमा बोल्दा पनि होइन, फोनमा बोल्दा पनि मास्कमा लाएर कुरा गर्नु, नत्र भने बोल्दा पनि सर्छ अरे। त्यस सर्छ अरे नि त।
फोनमा नै सर्छ?
अनि यो कुरा यो त एकदम डेन्जर हो अरे, अनि एकदमै डरलाग्दो अरे। अनि त्यही भएर तपाईँ त्यो गर्नु है, नत्र भने त।
ओहो,
कसले फोन गर्यो
के भन्छ भन्छ यसले आज मलाई?
एकछिन है। हेलो, तैँले मास्क लाइस्? अब उही बोल्दा त्यो अहिले कोरोना भाइरस छ नि, कोरोना भाइरस सर्छ अरे होइन, अनि त्यो मास्क लगाएर कुरा गर त केटा। ल ल छिटो लगाएर यो त। अनि सर अघि भर्खर मेरो साथीले भनेको, अनि यो त एकदमै डेन्जर हो अरे के, अनि त्यो मास्क लगा छिटो, नत्र मर्लास् नि। भने के त्यही भएर मास्क लगा होइन। ए अनि त्यसपछि खाना खाँदा पनि मास्क लगाएर खानु। अनि त्यो हुन्छ नि, त्यो सुत्दा पनि त्यो बोरामा अथवा जे भने त्यो ओढेर होइन, त्यो भित्र छिरेर मात्रै। त्यही भएर यो त एकदम डेन्जर हो अरे के, त्यही भएर मर्न सक्छ। तँलाई मर्न मन छैन नि होइन, त्यही भएर। अनि त्यसपछि मान्छेदेखि पनि 1 मिटर 2 मिटर पछाडि बसेर मात्र कुरा गर्ने रे, हात मिलाउँदा पन्जा लगाएर कुरा गर्ने है। अनि त्यही भएर मास्क लगाएर हिँड्ने, फोनमा बोल्दा जे जे गर्दा। ल ल ल केटा ल ल ल ल ल ल अरूलाई पनि सिकाऊ है। ल ल ल बाई ल ल। देख्नुभयो नि साथीहरूलाई, अब तपाईँले पनि यसरी मलाई सिक्यो, यो एकदमै एकदम जरुरी छ यो गर्नको लागि, त्यही भएर अब गर्नुपर्छ दाइ।
देखेँ। ल ल ल ल, अब राम्रो कुरा सिकाइस् तैँले। ल
अब त्यो हो दाइ। ल म उता रुमतिर जान्छु।
ल ल ल, मास्क लाएर सुत्ने होला नि त।
म सुत्दाखेरि ऊभित्र के अरे त्यो बोराभित्र छिरेर मुख छोपेर होइन, पोलिथिनले मुख छोपेर सुत्ने।
ल ल, म अब त तेरो भाउजूलाई पनि भनिदिन्छु।
भाउजूले पनि भन्नु अब त्यो धेरै त्यो उ गर्ने होइन मान्छेहरूसँग है, एकदमै यो डेन्जर हो।
ल ल ल
ल म गएँ, ल ल ल हस् ल भाउजूले पनि भन्नु है।
ल ल ल ल ल ल राम्रोसँग जा, ल राम्रोसँग जा।
ल ल ल ल ल। कस्तो खालको।
के हो के हो अब यो केटा आएर के भन्यो भने अब के गर्ने खोइ अब? अब जे भने अब जोगिनी चाहिँ जोगिनी पर्ला जस्तो छ।
नमस्कार भाइ।
नमस्ते। अलिक परे बसेर कुरा गर्नु न।
किन होला?
अनि अहिले त कोरोनाको हल्ला छ नि त।
त्यो त हो, परै बस्नुपर्ने कारण छैन होला।
अहिले त अनि यो त मान्छेसँग बोल्दा अनि यो त हावाबाटै जताततै हुन्छ यो भाइरस, अनि सरिहाल्छ अरे नि त।
त्यो त हो।
अनि अहिले यो भाइरस त के भन्नु, खाना खाँदा पनि मास्क लगाएर खानुपर्ने, टोइलेट बस्दा नि जे जे गर्दा पनि मास्क लगाएर गर्नुपर्ने रे। अनि त्यसपछि मान्छेहरूसँग पनि नहिँड्नु रे। अनि अब फोनमा बोल्दा पनि मास्क लगाएर बोल्नु रे। अनि त्यसपछि अब सुत्दा पनि त्यो हुन्छ नि अब प्लास्टिक ओढेर सुत्नु रे। अब त्यही भएर एकदमै यो खतरा भाइरस हो रे। अनि त्यही भएर योबाट बच्नुको लागि धेरै मान्छेसँग पनि बोल्नु हुँदैन रे। फोनमा बोल्दा पनि अब त्यो मास्क लगाएर मात्रै बोल्नु रे, झन् मान्छेसँग चाहिँ त्यति नबोल्नु भन्दै थियो हिजो मलाई।
तपाईँलाई यस्तो कुरा कसले सिकाएछ?
हिजो मेरो साथीले भन्नुभएको थियो कि, त्यही भएर तपाईँ अलिक परे बसेर कुरा गर्नु त।
तपाईँले भन्नुभएको एक दुईवटा कुरा त ठिक छ, तर कोरोना एउटा भाइरस मात्रै हो, यति धेरै डराइहाल्नु पर्ने अवस्था त छैन यो त।
अनि हिजो साथीले भने अनुसार यो एकदमै डेन्जर हो अरे नि त, एकदमै खतरा हो अरे। अनि अब यो त सर्छ अरे, त्यही भएर तपाईँ अलिक परे बसेर कुरा गर्नु के।
हो, त्यो त हो, मैले तपाईँको कुरा बुझेँ, तर पनि यो भाइरस चाहिँ हामीले हाम्रो आफ्नै तरिकाले चाहिँ के त हामीले आफ्नै स्वस्थपूर्ण जीवनयापन गऱ्यो भने चाहिँ हामीले चाहिँ यसलाई नियन्त्रण गर्न पनि सक्छौँ के। अब जस्तै भिडभाडमा जाँदाखेरि मास्क प्रयोग गर्ने होइन, अब तपाईँले भन्नुभयो नि मास्क प्रयोग गर्ने, त्यो कुरा त ठिक छ, तपाईँले भन्नुभयो कि एकदम ठिक हो, तर तपाईँले जताभावी मतलब त्यो फरक सिकाएछ कि तपाईँलाई होइन तपाईँको साथीले। अब भिडभाडमा जाँदाखेरि भयो, अलि अनियन्त्रित ठाउँहरू हुन्छ नि, जस्तै अब भिडभाड बाटोहरूतिर धुलो उडिरहेको ठाउँतिर जाँदाखेरि चाहिँ मास्क प्रयोग गर्नुपर्छ।
हजुर
अनि हामी आफैले के त बाहिर गएर आएपछि अथवा केही कामहरू यसरी तपाईँले जस्तै काम धन्दा गरिसकेपछि चाहिँ साबुन पानीले हात धुनुपर्छ।
हजुर।
अनि यसरी चाहिँ के त हामी चाहिँ आफै स्वस्थ हुन सक्छौँ। हामीले चाहिँ यो कोरोना भाइरसले चाहिँ अहिले जसरी यो संसारमा आतङ्कहरू फैलाइरहेको छ, जसरी यो संसारलाई चाहिँ भ्रममा पारिरहेको छ नि होइन, त्यति धेरै डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
अनि यहाँ त दुईवटा कुरा आयो नि, हिजो मेरो साथीले अर्कै कुरा भन्नुहुन्छ, अहिले तपाईँ अर्को कुरा भन्छ, आखिर के हो त यो भाइरस चाहिँ?
त्यो चाहिँ हो हुन चाहिँ होइन, तर अहिले चाहिँ यो संसारमा चाहिँ एउटा सानो तपाईँलाई थाहा छ नि, मान्छेहरूले एउटा केही न्यु पाउनु हुँदैन, त्यसलाई लम्बाइ चौडाइ छोटाइ जे पनि बनाउन सक्छ नि होइन।
त्यो त हो।
हो त्यसरी नै अब मान्छेहरूले विभिन्न प्रकारका आतङ्कहरू फैलाइरहेको छ क्या, भ्रमहरू फैलाइरहेको छ, तर वास्तवमा यो कोरोना भाइरसदेखि डराइहाल्नु पर्ने चाहिँ अवस्था छैन।
अँ
तपाईँले भन्नुभयो नि सिरक ओरेर, सिरक पनि अब त्यो प्लास्टिक लगाएर अब त्यो नियन्त्रण गर्नको लागि त्यसरी आफूले चाहिँ ओर्नुपर्छ, भात खाँदा नि मास्क लगाएर खानुपर्छ, अब त्यो हुँदै होइन कि होइन।
अँ
तपाईँ अब बाहिर भिडभाडमा जाँदाखेरि भयो, अब तपाईँ कुनै पनि काम धन्दा गरिसकेपछि साबुन पानीले राम्रोसँगले हात धुनुपर्ने कुराहरू भयो होइन। अनि अब तपाईँले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ आफ्नै प्रकारले चाहिँ के तपाईँले अब खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर होइन आफ्नो सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने भयो के।
अँ
हो त्यस्तो कुरा गऱ्यो भने चाहिँ तपाईँले धेरै अब त्यो डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन कि यति धेरै। अब जस्तै हामीले यीहरूको कुरामा चाहिँ तपाईँले पानी उमालेर पिउनु पर्दछ है त, चिसो पानी अब जताभावीको पानीहरू होइन, अहिले त अब त्यो विभिन्न किसिमको पानीहरूमा नि प्रदूषणहरू हुन्छ नि त, त्यसैले अब पानीलाई नि उमालेर पिउने गर्नु, अनि सकेसम्म चाहिँ भिडभाडमा नजानु होइन, गइहाल्यो भने पनि अब मास्कको प्रयोग गरेर अब होइन, अब तपाईँको काम अनुसारको चाहिँ मास्कको प्रयोग गरेर तपाईँ जान सक्नुहुन्छ।
अँ हजुर अँ हजुर हजुर अँ अँ
अनि त्यसपछि अब तपाईँलाई यदि केही अब त्यो रुगा खोकी जस्तो मर्की जस्तो लागेको यसो शङ्का भएमा अथवा कोरोना भाइरसले मलाई समातेको हो कि जस्तो शङ्का भएमा चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य कार्यालयमा गएर अथवा हस्पिटलमा गएर चाहिँ तपाईँले जचाउन सक्नुहुन्छ।
हजुर हजुर
अनि तपाईँले चाहिँ के त यो कोरोना भाइरसको लागि त्यति धेरै आतङ्क भएर हाल्नु चाहिँ पर्दैन होइन, यसलाई नियन्त्रण गर्न सकिन्छ।
हजुर हजुर हजुर
यो मात्र भाइरस मात्रै हो, यसलाई चाहिँ अब हामी तपाईँ हामी नै मिलेर चाहिँ नियन्त्रण गर्नुपर्छ।
अँ
अनि यसलाई चाहिँ अब हाम्रो आफ्नै जीवन जियाइ हुन्छ नि, हाम्रो त्यो अब नेगेटिभ जीवन यापनहरूलाई चाहिँ छोडेर हामीले चाहिँ अब एउटा सकारात्मक खालको के पोजिटिभ जीवन चाहिँ बिताउनु पर्दछ है त।
अँ हजुर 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 हजुर। ए हस्, धन्यवाद तपाईँलाई। अब त्यो साथीले अलि बढी नै मलाई भन्ने रहेछ, हावा हावा रहेछ नि, हावा बोल्नु भएछ। तपाईँले अब बताइदिनु भयो यसको बारेमा राम्रोसँग, त्यसको लागि धन्यवाद छ तपाईँलाई।
ल यो हामी सबै मिलेर हामी नियन्त्रण गर्नुपर्छ है त।
हस् हुन्छ, हस् सर।
ल म अहिले जान्छु है त।
नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु र रुगाखोकी लाग्नु। नोभल कोरोना भाइरसबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने। फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखिएका जो कोहीको सम्पर्कबाट टाढा रहने। जङ्गली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने र पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग।